नमस्कार, यति बेला म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा निर्माण कार्य सम्पन्न भएको कर्णाली प्रदेश रंगशालामा आइपुगेको छु। कर्णाली प्रदेश रंगशालामा के के बनेको छ, कति बनेको छ भनेर तपाईलाई सम्पूर्ण जानकारी दिनका लागि आज पुनः अपडेट ल्याएर म चाहिँ यो कर्णाली प्रदेश रंगशालामा आइपुगेको छु। कर्णाली प्रदेश रंगशालामा नै र कर्णालीमा नै यही आउँदो जेठ 3 गतेदेखि दशौं राष्ट्रिय खेलकुद गर्नका लागि सम्पूर्ण तयारी लगभग अन्तिम चरणमा रहेको राष्ट्रिय खेलकुद विकास परिषदले पनि जनाएको छ। राष्ट्रिय खेलकुद विकास परिषदले कर्णाली प्रदेश रंगशालामा दशौं राष्ट्रिय खेलकुद जेठ 3 गते उद्घाटन गर्ला या नगर्ला त्यो फरक विषयवस्तु हो, तर अहिले चाहिँ गर्ने भनेर कर्णाली प्रदेशमा एउटा सचिवालय पनि उद्घाटन गरिसकेको छ र यहाँ चाहिँ अहिले दशौं राष्ट्रिय खेलकुद तयारीका लागि सम्पूर्ण राखेपको परिवार अगाडि बढिरहेको हामीले जानकारी पनि पाइरहेका छौँ। र त्यो तयारी अगाडि बढ्दै गर्दाखेरि कर्णाली प्रदेशमा निर्माण भइरहेको कर्णाली प्रदेश रंगशालाभित्र के के संरचना निर्माण भएको रहेछ भनेर आज म तपाईँलाई देखाउनका लागि यहाँ आइपुगेको छु। र आज यो मौसम अलिकति एकदमै बादलले घेरेको छ र आज मौसम अलिकति पानी हिजो हावाहुरीले गर्दाखेरि केही यो रंगशाला वरिपरि बाहिरबाट आएका पातहरूले गर्दाखेरि अलिकति नराम्रो देखिए पनि एकदमै सुन्दर एकदम राम्रो देखिएको छ। आज म सम्पूर्ण कुरा तपाईँलाई के के निर्माण भएछ, कुन ठाउँमा के हुँदैछ भनेर देखाउनका लागि चाहिँ यहाँ आएर मैले अपडेट दिइरहेको छु। तपाईँले यो पुरा भिडियो हेर्नुहोला र यो भिडियोलाई संसारभर पुर्याउनका लागि यो च्यानललाई तपाईँले सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र बाँकी अब लागौँ हामी कर्णाली प्रदेश रंगशाला कस्तो बन्यो, कहाँनिर के चिज बनिरहेको छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। र समग्र रूपमा मैले ड्रोन सट पनि लिएको छु। ड्रोन सट मार्फत पनि कस्तो बनेछ त कर्णाली प्रदेश रंगशाला भनेर तपाईँले यो हेर्न सक्नुहुन्छ। कर्णालीमा यो एउटा एकदमै नेपालकै सबैभन्दा राम्रो आधुनिक खालको यो रंगशाला निर्माण भएको छ। दशौं राष्ट्रिय खेलकुद भनेकै मितिमा अब जेठ 3 गतेभन्दा पछाडि चाहिँ नसरोस्, किन भन्दाखेरि अब यो सार्दा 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 धेरै सरिसकेको छ, अब चाहिँ नसरोस्, कर्णालीका लागि एकदमै नराम्रो हुनेछ र नेपालका लागि पनि दशौं राष्ट्रिय खेलकुद सरेको सरै गर्दाखेरि त्यति राम्रो सङ्केत जाँदैन। खेलाडीहरूका लागि दशौं राष्ट्रिय खेलकुद अब आउने जेठ 3 गतेदेखि जुन तोकिएको छ त्यो मितिमा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब भित्र के के निर्माण भएको छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले यो भिडियो हेर्नुहोला अन्तिमसम्म र हेरिसकेपछि यो भिडियोलाई सेयर र यो च्यानललाई एकपटक सब्सक्राइब पनि गर्नुहोला र म यस्तै अपडेटहरू तपाईँलाई निरन्तर दिइराख्नेछु।
नमस्कार, हामी अहिले कर्णाली प्रदेश रङ्गशालामा छौँ। हाम्रो पछाडि हामीले अहिले देख्दैछौँ यो भिआइपी प्यारापेट र यो ट्र्याक, एथलेटिक ट्र्याक र ग्राउन्ड। र हाम्रो जुन यो भिआइपी प्यारापेटमाथि राखेको छाना छ, त्यो ट्रसमा चाहिँ हाम्रो टेन्साइल फेब्रिक भन्ने चिज लगाइएको छ, जुन एकदम लाइट वेट मेटेरियल हो र यो विशेष त यस्तो ट्रसहरूको लागि युज हुन्छ। यो हाम्रो जुन भिआइपी प्यारापेट छेक्ने गरेर चाहिँ यो ट्रस छ, हाम्रो लगभग 2000 सिट ले कभर गरेको छ। त्यस्तै हाम्रो यसको मुनि चाहिँ हाम्रो माथि रातो, तल निलो र केही भिआइपी रातो र एउटा प्रेसिडेन्सियल बक्स सहितको गरेर यो प्यारापेट रहेको छ। यसमा चाहिँ हाम्रो माथि रातोमा लगभग 2000, तल 2000 गरेर 4000 सिट चाहिँ यसमा रहेको छ। अब यसमा चाहिँ हाम्रो सिट नम्बरिङ लाग्दैछ र अन्य भनेको यो बिल्डिङमा चाहिँ हाम्रो प्लेयर फेसिलिटी र भिआइपी फेसिलिटी तथा बेसमेन्टमा पार्किङ र दर्शकको लागि बाथरुमहरूको व्यवस्था रहेको छ। त्यस्तै हामीले तल देखेको रातो यो चाहिँ एथलेटिक ट्र्याक हो। यो चाहिँ 8 लेनको क्लास 1 को ट्र्याक हो। यसमा चाहिँ हाम्रो मार्किङ ट्र्याक सबै काम भइसकेको छ। उता लङ जम्पको पिट पनि छ र अन्य अब साइडको फुटपाथ नाला सबै बनिसकेको छ। र हाम्रो यो चाहिँ फुटबल मैदान, यो आर्टिफिसियल नेचुरल ग्रास रहेको छ र यो चाहिँ अहिले अब यसको अत्याधुनिक हिसाबले यसको ड्रेनेज र इरिगेसन सहितको चाहिँ बनेको छ। र अन्य हाम्रो देख्न सक्छौँ यतापट्टिबाट अन्य साइडमा चाहिँ 6000 सिट रहेको छ। र हाम्रो अब यतापट्टि चाहिँ यो एउटा क्रिकेटको इन्डोर हल रहेको छ। त्यस्तै यतापट्टि हाम्रो यो पुरानो सिमलको रुख र त्यसको लागि एउटा पार्क बनेको छ, हाम्रो त्यो अष्टविनायक पार्क, जहाँ ढुङ्गेधारा पनि राखिएको छ हामीले। त्यस्तै हाम्रो यसको कन्ट्रोल रुम, इलेक्ट्रिक र वाटरको कन्ट्रोल रुम त्यतातिर रहेको छ। भने अब यो हाम्रो एउटा जुन हाम्रो खेल खेल्दाखेरि गर्ने ओलम्पिक टच त्यो पनि रहेको छ। र यो साइड चाहिँ हाम्रो अन्य दर्शकको लागि चाहिँ सिट रहेको छ। यसमा चाहिँ छाना छैन, यसमा छैन। त्यसबाहेक यसको लागि चेन्जिङ रुम र बाथरुम बाथरुमहरू चाहिँ अर्को साइडमा यसको पछाडिपट्टि रहेको छ भने सबै दर्शक आउने गेटहरू पनि पछाडिबाट नै रहेको छ। र यो हाम्रो अब पूर्व साइडमा चाहिँ अपाङ्ग मैत्री, अपाङ्गहरूको लागि चाहिँ व्हिलचेयरै लिएर आएर ग्राउन्डमा आउने र हेर्नको लागि चाहिँ सुविधा रहेको छ। र यो सबै हाम्रो सिटहरूमा चाहिँ हाम्रो कर्णाली स्टेडियम सुर्खेत भनेर यो सेतो रङले, सेतो सिटले भनौँ देखिएको छ। र यो साइडमा चाहिँ हाम्रो अब पार्किङ रहेको छ तल्लो साइडमा चाहिँ भने यो हाम्रो अर्को यस रङ्गशालामा रहेको यो कभर्ड हल भन्छ यसलाई। यसमा चाहिँ मल्टिपर्पज कभर्ड हल, जसमा चाहिँ भित्र चाहिँ सबै खेल 1500 सिट क्षमतामा सबै खेलहरू इन्डोरमा खेल्न मिल्ने, जस्तै भलिबल, बास्केटबल, ह्यान्डबल, ब्याडमिन्टनदेखि त मार्सल आर्टका विधाकादेखि लिएर खोखो, कबड्डी सबै खेलहरू चाहिँ यसमा खेल्न मिल्छ। र यसरी अनि यसको हाम्रोले यसको बिल्डिङको पछाडि चाहिँ स्विमिङ पुल रहेको छ, 25 मिटरको, 25 बाई 25 मिटरको 10 लेनको स्विमिङ पुल रहेको छ। र हाम्रो आउटडोर बास्केटबल र भलिबल कोर्ट पनि रहेको छ। र यो समग्रमा हाम्रो अहिले काम चाहिँ अन्तिम चरणमा पुगेको छ। हाम्रो अब केही सरसफाइदेखि लिएर सानोतिनो काम बाहेक लगभग सकिएको छ। र अब हामी लगायत सबै कर्णालीवासी चाहिँ 10औं राष्ट्रिय खेलकुदको प्रतीक्षामा छौँ र आशा होस् छिटै होस्, समयमै होस् र कर्णालीले मेडल पनि लिएर आओस्।
पहिलो राउन्डमा 8000 जना बस्ने सिटिङ प्लान गरियो। तेस्रो राउन्डमा क्यान्सरले चक्कर लगाउने
दौडेर ठ्याक्क हुन्छ।
सँगसँगै।
गरिदिनु।